नमस्कार, म कृष्ण दाहाल। आज म मेरो नेपाली किताब कक्षा 5 पाठ 1 को लेखनाथ पौडेलले लेख्नुभएको नैतिक दृष्टान्त भन्ने कविता पढ्दैछु। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। दबिन्छ गुडीको दोष गुडाका रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। योग्य स्थान विषय मान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दुधपान गरी सर्प खाली विष बगाउँछ।